त्यहाँ त हामीले चान्सै पाउँदैन थियो। त्यसले गर्दाखेरि खास मलाई टेबल टेनिसको ब्याट समात्न पनि हम्मे हम्मे भयो, त्यो मौका पाएन। तर अस्ति चाहिँ हामी कोरियामा छेरुन भन्ने सहरसँग चाहिँ हामीले मिट लगायौँ, हाम्रो भगिनी सम्बन्ध कायम भयो। अनि त्यहाँ चाहिँ हाम्रो विविध कार्यक्रमहरू रह्यो, धेरै कार्यक्रमहरू राखेको मध्येमा चाहिँ त्यहाँ चाहिँ कोरिया व्यापी टेबल टेनिस टुर्नामेन्ट पनि भइरहेको रहेछ। अनि त्यहाँ चाहिँ त्यही कार्यक्रममा त्यहाँको मेयर र म मेयरको बिचमा टेबल टेनिसको टुर्नामेन्ट राख्यो। अनि मैले चाहिँ I have never taken bat since long time, धेरै भइसक्यो मैले टेबल टेनिसको ब्याट छुँदै नछोएको भने, कति वर्ष भयो भने, अनि मैले चाहिँ लगभग 50 वर्ष जति भयो भने। अनि त्यहाँको मेयर साहबले चाहिँ होइन म त 55 वर्ष भयो ब्याट नछोएको भन्यो। भनेपछि मलाई अलिकति आँट त आयो। अनि ल त ल हुन्छ भने खेल्दा खेल्दा मलाई त नराम्रोसँग ऊ हराइदियो। पछि त थाहा पायो ऊ त उहाँ चाहिँ दिनका दिन खेल्ने रहेछ। तसर्थ अब त्यहाँबाट अलिकति लेसन लर्न गरेँ, खेल्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो, तर पनि खेल्न चाहिँ पाएको छैन। तसर्थ मैले आजको यो टुर्नामेन्टमा यहाँ टेबल टेनिसका महान हस्तीहरूको अगाडि मैले टेबल टेनिसको व्याख्या गर्नु उचित नहोला, तसर्थ म त्यतातिर गइनँ। मात्र यो छैठौँ मेयरको संस्करण भव्यताका साथ सफल होस् भनेर म शुभकामना व्यक्त गरेँ। र अब आयोजक मित्र हाम्रो अघि नै मैले भने राजु महर्जन, उहाँले चाहिँ महानगरपालिकाको कुनै पनि कार्यक्रममा एक शब्द बोलेपछि त्यो कार्यक्रम भव्यताका साथ सफल हुन्छ। जस्तै अस्ति नै हाम्रो 100 ललितपुर महानगरपालिका यो मुलुककै सबैभन्दा ज्येष्ठतम नगरपालिका, हाम्रो चाहिँ पुस 2 1975मा स्थापना भएको, अनि काठमाडौँ महानगरपालिका भन्दा हामी 3 महिनाको दाई, हामी चाहिँ उनीहरू 3 महिनाको भाइ। र यो कार्यक्रम पनि अब हाम्रो राजुजीको पहलमा उहाँको नेतृत्वमा त्यो कार्यक्रम यति भव्यताका साथ सफल भयो कि क्रेडिट गोज टु राजु महर्जन। ल तसर्थ अब यहाँ चाहिँ अब पूर्ववक्ता साथीहरूले भने जस्तै ललितपुर महानगरपालिकामा चाहिँ हामीले विभिन्न किसिमको कामहरू गर्दै आइरहेको सन्दर्भमा अहिले आएर हामीले स्वास्थ्य र खेलकुदलाई, स्वास्थ्य र शिक्षालाई हामीले प्राथमिकतामा राखेका छौँ। यो भन्दै गर्दा अहिले ललितपुर महानगरको हिजोको उपमहानगर क्षेत्र त्यो भनेको 22 वटा छ हिजोको, तर त्यसलाई गाभिएर 19मा झारिएको छ। हिजोको उपमहानगरपालिकाको क्षेत्रमा पूर्वाधारको काम चाहिँ वास्तवमा खास अहिले चाहिँ त्यति गर्नुपर्ने छैन, अलिकति अलिकति गर्नुपर्छ, थोरै गर्नुपर्छ, तर त्यति धेरै चाहिँ छैन। त्यो भनेको एउटा वेयर एन्ड टियर, एउटा मर्मत सम्भार आदि इत्यादि कामहरू मात्रै हुन्। र तसर्थ अबको सन्दर्भमा चाहिँ हामीले ललितपुर महानगरपालिकाले निश्चित तौरले स्वास्थ्य शिक्षामा चाहिँ बढी ध्यान दिनुपर्छ र सोही बमोजिम हामीले कार्यक्रमको पनि तर्जुमा गर्दै आइरहेका छौँ। तर यो भन्दै गर्दा हामीले चाहिँ ललितपुर महानगरपालिकामा अहिले खेलकुदको निमित्त जति पनि हामीले प्रयास गर्दै आइरहेका छौँ त्यो चाहिँ राम्रो छ। उदाहरणको रूपमा हाम्रो राजेन्द्र कपालीजीले अघि छैठौँ मेयर कपको यो संस्करणसम्म आइपुग्दाखेरि भए गरेको कामको आइल्यान्डहरू बनाइरहेका छौँ। त्यसको चाहिँ जानकारी दिनको निमित्त हामीले अलिकति सुसूचित गराउनुको निमित्त अलिकति पहल कदमीहरू गरिरहेका छौँ र त्यो पहल कदमी सिद्धिसकेपछि we don't need to put any traffic over the islands. त्यहाँ चाहिँ कुनै पनि मान्छेहरू पुलिसहरू राख्नु पर्दैन। त्यो सबै कतिवटा गाडी गयो उसले आफैले काउन्ट गर्छ, कुन गाडीले चाहिँ त्यो रातोमा चाहिँ क्रस गर्यो ऊ आफैले काउन्ट गर्छ, र कतिवटा मोटरसाइकल गयो कुन कुन नम्बरको मोटरसाइकल गयो त्यो सबै नै उसले काउन्ट गर्छ। र हिट एन्ड रन भन्छ नि, गाडीले हिर्काएर भाग्ने, नो चान्स एट अल। बस यो सिस्टम हामीले चाहिँ एडप्ट गरिसक्यौँ, लागू गरिसक्यौँ र यो चाहिँ अहिले भव्यताका साथ अगाडि गइरहेको छ। र अर्को वर्ष हामीले जावलाखेलबाट चुनिखेलसम्म बुङ्गमती त्यस्तै गराउँछु है त। बस यति नै कुरा व्यक्त गर्दै मैले टेबल टेनिसको कुरा गरिनँ। यहाँ चाहिँ टेबल टेनिसका रथी महारथीहरू हुनुहुन्छ, उहाँहरूको अगाडि बोल्न चाहिँ मलाई खुट्टा काम छ, त्यसैले मैले चाहिँ बोलिनँ है त। यति कुरा व्यक्त गर्दै आजको यो कार्यक्रम मलाई जहाँसम्म लाग्छ एउटा रेकर्ड ब्रेकिङ कार्यक्रम हो यो, उपस्थिति पनि राम्रो छ। यस्तै अब खेलकुदमा भाग लिनेहरू पनि धेरै नै सङ्ख्यामा धेरै छ र अहिले सुन्दै गर्दा चाहिँ जम्मा 25वटा टोलीले 25वटा वडाले भाग लिएकोमा चारवटा वडा कुन कुन परेछ भाग नलिने, अर्को वर्ष भाग लिन लाउनु पर्ला है। ताकि यो चाहिँ 29मा सेक र सेले नै भाग लिएको हुनुहोस् न। बस यति नै कुरा व्यक्त गर्दै यस टोलमा कुनै पनि कार्यक्रम हुँदाखेरि असफल भनेको केही पनि छैन। हाम्रो रामजीहरू एकदमै स्मार्ट, हाम्रो तीर्थजीहरू अति स्मार्ट, एकदमै हाम्रो कान्छे दाईहरू एकदमै स्मार्ट हुनुहुन्छ, चन्द्र दाईहरू साह्रै नै मजाको हुनुहुन्छ। तसर्थ यो कार्यक्रम पनि मलाई जहाँसम्म लाग्छ बाँकी वडाको निमित्त पनि अति नै राम्रो भव्यताका साथ सफल भएको एउटा सोकेस प्रोजेक्टको रूपमा चाहिँ यो टुर्नामेन्ट भव्यताका साथ सफल हुनेछ भन्ने चाहिँ मेरो ठम्याइ रह्यो। र यसै निमित्त पनि मैले शुभकामना व्यक्त गर्दै यहाँहरू सबैलाई